आज मेरो माझमा हुनुहुन्छ बेहुलाको बाउ। अघि हजुरहरूलाई भनेको थिएँ, आज म बिहामा जाँदैछु, रामचरणजीको छोराको बिहामा।
हजुर हजुर, हवस् हजुर, धन्यवाद हजुर आइदिनु भएकोमा।
उहाँ बुवा हुनुहुन्छ। के भन्न चाहनु? Thank you.
Thank you very much हजुर, स्वागत छ तपाईँलाई।
अरू पाहुनाहरूले के भन्न चाहनुहुन्छ?
हजुर, सबै पाहुनालाई पनि स्वागत छ आज यहाँ कार्यक्रममा आइदिनु भएकोमा। तपाईँहरूको उपस्थिति बेगर चाहिँ नि यो असम्भव छ हजुर।
ल thank you.
हवस्, धन्यवाद हजुर।
ल तपाईँलाई हार्दिक बधाई छ है। यहाँ मेरो प्यारो दाइ चन्द्र दाईसँग भेट भएको छ यो बिहामा है। दाइ, यो बिहामा केही शुभकामना दिन चाहनुहुन्छ?
हजुर, यो शुभकामनाको लागि त अब आजको विशेष गरी हाम्रो बेहुला बेहुलीहरूलाई शुभकामना। अनि हामी पनि भेट भयौँ, झन् रमाइलो भइराखेको छ।
अनि दाइ, तपाईँले धरानको मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
एकदमै उहाँको चाहिँ म एकदमै फ्यान नै हो। मैले उहाँको A to Z नै हेरिराखेको छु सबै कुराहरू।
तपाईँलाई लाग्छ ऊ असल नेता हो?
राम्रो, एकदमै राम्रै राम्रै नेता हो। अनि उसँग अलिकति नलेजहरू पनि छ। अनि हरेक किसिम पढे लेखे मात्रै उसको नलेजहरू, उसले गरेको कामहरूको विषयमा त अब सबैले नै भनिराखेको छ, गरिराखेको छ।
पढे लेखा मान्छे छ होइन? ल दाइ thank you.
अनि ल ओके।
ल धनजी नमस्कार।
हजुर नमस्ते दाइ। ल
आज हाम्रो रामचरणजीको छोराको शुभ विवाहमा पाल्नुभयो होइन?
हजुर, जे होस् उहाँहरूको दाम्पत्य, अब नानीहरूको दाम्पत्य जीवनको एकदम एकदम आशीर्वाद दिनका लागि हामी यहाँ भेला भएका छौँ।
तपाईँले धरानको मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
अरे किन नचिन्नु, हाम्रै गाउँठाउँको दाइ हुनुहुन्छ।
उहाँले नेपालमा कस्तो राम्रो काम गरे जस्तो लाग्छ?
100% उहाँको सपोर्टमा म पनि छु एकजना। धन्यवाद।
Thank you Dhanji, thank you.
Thank you.
नमस्ते हजुर।
नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
हामी हेटौँडाबाट आएको, हेटौँडा।
आजको बेहुला बेहुलीलाई शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
हस्, अब रामचरण राई र लेवाको छोरा, जेठो छोराको आज बिहा हो, बुहारी भित्रको धेरै धेरै शुभकामना, फलुन् फुलुन्। अनि अब नाता नातिनीहरू छिट्टो देख्नु पाउन्, दुई भाइ दुई बहिनी। अनि अब यहाँ खानु पाए जस्तो हाम्रो पेट भर्यो। अनि सबै इष्टमित्रसँग भेटघाट भयो। अनि त्यस्तै गरी अनि सबै फल्दै फुल्दै जम्दै जाउन्। अनि सबै हामी नेपाली यहाँ आएको जति यहाँ अब नाता नातिनीहरू चाहिँ प्रधानमन्त्री यहाँको चलाउने हुने होस्। अब जयजन्म भएर सोल्टी यति भन्दैमा अनि सबले यति नै टुङ्गाउनु पर्यो। धन्यवाद।
हजुरहरूलाई नमस्ते।
नमस्ते,
म उहाँलाई सोध्न चाहन्छु, हजुर कहाँबाट आउनुभयो?
म ग्रेसदेखि आएको।
ग्रेसबाट आउनुभयो। आजको बेहुला बेहुलीहरूको नातेदार पर्नुहुन्छ, उहाँलाई शुभकामना व्यक्त गर्न चाहनुहुन्छ?
हजुर हजुर, अब बेहुला बेहुलीको आमा बाउलाई चाहिँ सर्वप्रथम धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि बेहुला बेहुलीलाई त झन् के अरे,
हजुर त मलाई साहित्यकार जस्तो पनि लाग्छ, तपाईँले गीतहरू लेख्नुभएको धेरै पपुलर छ नेपालमा, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब त्यो बारेमा चाहिँ अहिले भन्नु।
हुन्छ साहब। अनि हुन्छ साहब। अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कुमार राई,
कुमार राई। नेपालमा कहाँ बस्नुहुन्छ हजुर?
नेपाल भोजपुर कटुन्जे।
कटुन्जे। उहाँ पनि त कटुन्जेको जस्तो लाग्छ मलाई।
उहाँ चाहिँ मेरो माइला दाई हुनुहुन्छ, म चाहिँ कान्छा भाइ।
हजुरको दाई हुनुहुन्छ। बेहुला बेहुलीलाई केही शुभकामना छ?
शुभकामना, भविष्यमा राम्रो होस्, त्यही हो शुभकामना।
यता हजुर कहाँबाट आउनुभयो?
ब्राक्नेलबाट आएको।
ब्रकनेलबाट। शुभकामना दिन चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई के अरे
दिदी नमस्ते। उहाँ चाहिँ मेरो आफ्नै मावली दिदी पर्नुहुन्छ। उहाँ धेरै शिक्षित व्यक्तित्व हो। उहाँले गाएका गीतहरू नेपालमा धेरै चर्चित छन्। यताको दिदीलाई भने है, कान्छी दिदी हुनुहुन्छ, माइली दिदीको हो गीतहरू धेरै पपुलर भएको। म दिदीकोमा आउँछु। दिदी, आजको बेहुला बेहुलीहरू हाम्रो गाउँले भाइहरू जस्तो लाग्छ। दिदी, would you like to wish the बेहुला बेहुली आजको उहाँहरूलाई शुभकामना?
नाता नातिनीहरू साइलोमा पर्छ, भदैनीको भतिजो बुहारीहरू, उहाँहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, धेरै धेरै शुभकामना। अनि कान्छा रामचरण ज्वाइँ अनि निता भदैनीहरूलाई पनि धेरै धेरै बधाई छ। उहाँहरूले जेठी बुहारी भित्राउँदै हुनुहुन्छ।
Thank you दिदी, thank you. यहाँ माइली दिदी हुनुहुन्छ। माइली दिदी नेपालको पूर्व टिचर, क्याप्टेन साहबको मिसेस हुनुहुन्छ होइन, ढुन्डीराज साहबको, र उहाँ गायिका पनि हो। दिदी, धेरै रेस्पेक्ट छ मेरो तर्फबाट। तपाईँले गाएको गीत धेरै नेपालमा चर्चित भयो। तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरूलाई चाहिँ एकदमै राम्रो राम्रो कमेन्टहरू आयो होइन, म त एकदम धन्यवाद दिन चाहन्छु। मेरो जब भ्यू चाहिँ बढ्दै बढ्दै गयो होइन, यो सात समुद्रबाट मैले हेरिरहेको छु भनेर त्यसरी भन्नुहुने मेरो के अरे मेरो गीतलाई मन पराइदिनु हुने आफन्तहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। तर पनि अब कमेन्टलाई चाहिँ मैले फेरि गर्न सकेको छुइनँ।
ल दिदी, फेरि पनि त्यस्तै नेपालको अर्ग्यानिक गीतहरू फेरि गाउनु होला। हजुरलाई शुभकामना दिँदै हजुर आजको बेहुला बेहुलीहरूलाई केही विस गर्न चाहनुहुन्छ?
एकदमै के अरे आफ्नो गाउँघर मान्छे यहाँ छ, आफूले जन्मेको गाउँठाउँ नै रमाइलो, त्यहाँको के अरे ठाउँ रमाइलो, आफन्त रमाइलो। हामी त एउटा यहाँ ज्यान भए पनि मन त्यहीँ छ होइन। सबैलाई आफन्तहरूलाई सबैलाई।
दिदी, नेपालमा दिदी एउटा भनाइ छ, प्रत्येक मानवलाई राजनीतिकले पछाएर आएको हुन्छ। म तपाईँलाई नेपालको राजनीतितिर अलिकति फर्काउन चाहन्छु। तपाईँ हर्क साम्पाङलाई कसरी देख्नुहुन्छ अहिलेको धरानको मेयरलाई?
म एकदम राम्रो एउटा आकाशको तारा, जुन के अरे जुन ताराको पनि के अरे प्रकाश दिने एउटा चन्द्रमा जस्तो म देखिरहेको छु। किनभने जब उहाँ मेयरमा उठ्नु हुँदै थियो त्योभन्दा अगाडिको उसमा पनि को रहेछ त हर्क साम्पाङ, उहाँको चेहरा हेर्नु पाए त हुन्थ्यो भनेर मलाई खुल्दुली लागेको थियो। जितेको बेलै हामी पुग्यौँ भाग्यवश 79 सालमा जित्नु भएको 3 दिनमा बधाई दिनु पायौँ हामी श्रीमान श्रीमती, हामी भाग्यमान भएको थियौँ।
तपाईँ राई भएर राईलाई सपोर्ट गरेका त होइन?
होइन, जसले राम्रो काम गर्छ उहाँको सपोर्ट गरेको।
विकासलाई, कामलाई
उहाँले के विकास गर्नुभयो भन्नुहोस् त तपाईँहरू?
उहाँलाई
धरानमा त्यत्रो अनि पार्कहरू बनाउनु भएको छ, फ्याक्ट्रीहरू खोल्नु भएको छ, श्रमदानले गर्दा त्यत्रो खानेपानीको
मुख्य खानेपानी हो उहाँको लक्ष्य एउटा नारा।
व्यवस्था गर्नुभएको छ धरानेवासीहरूको लागि।
उहाँलाई एउटा आरोप छ नि, विदेशबाट मात्रै डोनेसन आउँछ, बेलायतमा बस्नेहरू भूपू सैनिक गोर्खाका परिवारहरूबाट धेरै डोनेसन मात्र आउँछ भनेर भनाइ छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यो होइन, उहाँको काम विकासको लागि हामीले डोनेट गरेको, उहाँलाई डोनेट गरेको होइन, उहाँको योजनालाई गरेको।
उहाँको देखेर हामीले डोनेट गरेको, अरूले चाहिँ डाहा नगरोस्। उहाँ जस्तो काम गर्ने मान्छे भयो भने उहाँहरूलाई पनि हामी सपोर्ट गर्छौँ।
तपाईँहरूको भनाइ हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गरौँ भने हो।
सपोर्ट गरेको, राईले सपोर्ट गरेको होइन, उहाँको कामलाई सपोर्ट गरेको।
धेरै के अरे।
Thank you, thank you, thank you, thank you. ल दिदीहरू ल।
अनि अलिकति म फेरि बोल्छु, मेरो दिदी भेनाको गीतहरूलाई मन पराइदिने सबै सुनिदिने।
हेरिदिने दर्शकहरूलाई मेरो पनि शुभकामना।
तपाईँलाई हर्क साम्पाङको बारेमा केही गीतहरू गाउने भविष्यमा चाहना छ, उहाँलाई समर्पित गर्दै?
म अब यसो लेख्नु चाहिँ अलिकति म भ्याएको छुइनँ, होइन, आफ्नो किसिमले म बिजी भएको हुनाले। तर अब त्यो लेखिराख्यो भने केही गीत बन्छ। उहाँले श्रम गर्नुभएको हरेक किसिममा अहिले त एउटा श्रम संस्कृति एउटा पार्टीको नाम राख्नु भएको छ। उहाँलाई चाहिँ एकदम सपोर्ट गर्दै जानुपर्छ।
कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सास। विदेशीले
Give up because my story isn't over yet. I can't let down those who rely on me. There's so much more to be written. My journey has been filled with ups and downs, but every chapter tells the story of my strength and resilience.